तपाईहरुको लागि आज एकदम इम्पोर्टेन्ट भिडियो बनाउँदैछु साथीहरु। आज चाहिँ कस्तो खालको भिडियो छ भने चाहिँ मैले यसो सामाजिक सञ्जालतिर हेर्दै जाँदाखेरि चाहिँ यो 2025 देखि चाहिँ रोमानिया बन्द हुँदैछ भन्ने कुरो चाहिँ मैले भेटियो। के अब यो 2025 देखि रोमानिया बन्द हुँदैछ त भन्ने कुरो चाहिँ अब सबै कुरा यो भिडियोमा भन्नेछु। त्यो 2025 देखि रोमानिया बन्द हुँदैछ भन्ने भिडियो तपाईहरुले हेर्नुभयो भने पक्कै पनि तपाईहरु एकदम तनावमा होला, टेन्सनमा होला हैन, मानसिक तनाव भइसक्यो होला कतिले। किनकि कतिले अब रोमानिया जानको लागि 7-8 महिना, 9-10 महिना, 1 वर्ष टाइम लस गरिसक्नु भयो होला हैन। कतिले रोमानिया जान्छु भनेर कति पैसा बुझाइसक्नु भयो होला। त्यही भएर त्यो भिडियो तपाईहरुले देख्नुभयो भने तपाईहरुलाई टेन्सन भइसक्यो होला। हो, आज ठ्याक्कै त्यो भिडियोलाई लिएर चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरु। किनकि के अब यो 2025 देखि चाहिँ रोमानिया बन्द हुँदैछ त, साच्चिकै बन्द हुँदै हो त भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु साथीहरु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले केही न केही कुराहरू थाहा हुनेछ हैन, बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला है त। हेलो साथीहरु, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरु चट्टापारामा म एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज चाहिँ म रुममै बसेर भिडियो बनाउँदैछु। आज मेरो छुट्टीको दिन भएर चट्टा रुममै बसेर भिडियो बनाउँदैछु साथीहरु। किनकि आज मेरो बाहिर जाने अवस्था छैन, किनकि बाहिर चाहिँ एकदम चिसो छ, जाडो छ, हावा पनि चलिरहेछ हैन, अनि सिमसिम पानी पनि परिरहेछ। त्यस्तो अवस्थामा चाहिँ म बाहिर गयो भने सिधै बिमारी हुन्छ साथीहरु। यो सिमसिम पानीले भिज्यो भने टाउको दुख्ने, ज्वरो आउने, रुगाखोकी लाग्ने त्यस्तो हुन्छ। हो, त्यही भएर आज म बाहिर नगइकन अब रुममै बसेर भिडियो बनाउँदैछु तपाईहरुको लागि। जसरी भए पनि भिडियो त बनाउनै पर्यो हैन। हो, त्यही भएर चट्टा आज रुममै बसेर भिडियो बनाउँदैछु ढुक्कसँगले हैन। आज मेरो छुट्टी पनि हो, छुट्टी भएको भएर आनन्द लिएर बसेर भिडियो बनाउँदैछु साथीहरु। कति चिसो खानु, कति जाडो खप्नु हैन यहाँको, त्यही भएर चाहिँ रुममै तातोमा बसेर भिडियो बनाउँदैछु। आज कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो पनि तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो होला हैन। थम्बनेलमा हेरेर, टाइटलमा र हाइलाइटमा हेरेर पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला। आज चाहिँ त्यही छ साथीहरु, के यो रोमानिया चाहिँ अब साच्चिकै यो 2025 देखि चाहिँ साच्चिकै बन्द हुँदैछ त भन्ने विषयमा चाहिँ फुल भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु। मैले यो भिडियो चाहिँ किन बनाउँदैछ भने चाहिँ मैले युट्युबतिर हेर्दै जाँदाखेरि साथीहरुले, युट्युबर साथीहरुले भिडियो बनाउनु भएको रहेछ हैन। अब 2025 देखि चाहिँ रोमानिया बन्द हुँदैछ भनेर चाहिँ भिडियो बनाउनु भएको रहेछ। हो, आज त्यसै विषयलाई लिएर अब के साँच्चै रोमानिया बन्द हुँदैछ त भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु। किनकि अब तपाईहरुले कतिले त्यो भिडियो हेरिसक्नुभयो होला हैन। त्यो युट्युब च्यानलमा गएर रोमानिया चाहिँ बन्द हुन लाग्छ, बन्द अब हुने रे भन्ने कुराहरू सुन्यो भने जसलाई पनि तनाव लाग्छ नि त हैन। त्यही भएर कतिले त बिचरा पासपोर्टहरू, डकुमेन्टहरू एप्लाई गरेर कतिले त 7-8 महिना टाइम लस गरिसक्यो होला हैन, 7-8 महिना कुरिसक्यो होला। कतिले त अब कति पैसा बुझाइसक्यो होला एजेन्टहरूलाई हैन, कतिले त बुझाएको छैन होला, कतिले बुझाइसक्यो होला। अब त्यस्तो अवस्थामा त मान्छेलाई मानसिक तनाव हुन्छ नि त हैन। त्यत्रो समयसम्म पनि कुरिसक्यो, त्यत्रो महिना कुरिसक्यो, अनि त्यत्रो पैसा पनि बुझाइसक्यो। हो, त्यस्तो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई तनाव चाहिँ भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ हैन। हो, त्यही भएर आज मैले यो भिडियो बनाउँदैछु। तपाईहरुले पनि यो भिडियो जतिजनाले हेर्नुहुन्छ पुरा भिडियो हेर्नु होला, सबै कुरा यो भिडियोमा भन्नेछु साथीहरु। त्यही हो, मैले साथीहरुले बनाएको भिडियो हेर्दाखेरि चाहिँ हैन, त्यस्तो भिडियो मैले भेटेँ। भेटिसकेपछि चाहिँ अब त्यो भिडियो चाहिँ साँचो हो कि फेक हो भन्ने कुरो चाहिँ मैले पनि यताउति रिसर्च गरेर हेरेँ हैन, के साँच्चीकै रोमानिया बन्द हुँदैछ त भनेर। म पनि एक हिसाबले अब सक भयो नि त, झसङ्ग भएँ। मैले अब रोमानियाको बारेमा भिडियो त बनाइरहेछ, तर मलाई रोमानिया बन्द हुँदैछ भन्ने त मलाई थाहा छैन। त्यही भएर मैले यसो रिसर्च गरेर हेरेँ हैन, र रोमानिया चाहिँ के साँच्चीकै बन्द हुँदैछ त भन्ने कुरो यसो बुझेर हेर्दाखेरि तर रोमानिया बन्द हुँदैन साथीहरू। त्यो साथीले चाहिँ के सोचेर बनायो, कस्तो सोचेर बनायो, के तरिकाले बनायो, कस्तो कुरा चाहिँ सोचेर बनायो त्यो म जान्दिनँ, उहाँले नै जान्नुभयो होला। तर कसरी चाहिँ उहाँले त्यस्तो भिडियो बनायो भन्ने कुरो चाहिँ अब उसैले नै थाहा होला हैन। कतिपय साथीहरूले भन्नुहुन्छ क्या, यो भिडियो चाहिँ भ्युजको लागि मात्रै हो भन्ने पनि हुन्छ कि। हो, त्यस्तो भिडियो बनाउने मान्छेहरू चाहिँ साँच्चीकै भ्युजको लागि मात्रै काम गर्छ कि, भिडियोहरू बनाउँछ क्या। अब उहाँहरूले चाहिँ हुने नहुने चाहेको नचाहेको कुराहरू चाहिँ गरेर चाहिँ त्यस्तो कुराहरू त्यस्तो भिडियो बनाइसकेपछि त जसले पनि हेर्छ नि हैन, मान्छेहरू अब सक हुन्छ हैन। कतिपयले मैले अघि नै भनिहालेँ, कतिपयले कति महिना लस गरिसक्यो होला त्यो रोमानियाको लागि एप्लाई गरेर, कति पैसाहरू दिई बुझाइसक्यो होला हैन। कतिको अब वर्क पर्मिट आउने समय भएको बेलामा चाहिँ त्यस्तो भिडियोहरू देखेपछि, त्यस्तो सुनेपछि त जसलाई पनि टेन्सन हुन्छ नि हैन, मानसिक तनाव हुन्छ नि हैन। हो, त्यही भएर चाहिँ साथीहरू यो चाहिँ अब उहाँले कस्तो सोचेर बनायो त्यो मलाई थाहा भएन। अब साथीहरूले, कुनै साथीहरूले भन्नुहुन्छ यो भ्युजको लागि मात्रै हो भनेको चाहिँ हो, त्यो चाहिँ साँच्चीकै भ्युजको लागि मात्रै हो क्या। त्यस्तो भिडियो बनाइसकेपछि जसले नि हेर्छ, त्यो हेरिसकेपछि त ओहो साँच्चीकै अब रोमानिया चाहिँ बन्द हुन लागेछ, मैले एप्लाई गरेको यत्रो महिना भयो, यति पैसा बुझाइसकेँ, मेरो पैसा त त्यतिकै डुब्ने भयो भनेर तपाईँहरूलाई त धेरै तनाव हुन्छ नि त, धेरै टेन्सन हुन्छ नि त। हो, त्यस्तो भिडियोहरूको चाहिँ पछि नलाग्नु होला साथीहरू। यदि साँच्चीकै बन्द हुँदैछ कि छैन भन्ने कुरो चाहिँ आफै यसो चारैतिर बुझेर हेर्नु होला, आफै रिसर्च गरेर हेर्नु होला हैन। यसो अब गुगलतिर पनि अब खोजेर हेर्नु होला, तपाईँहरूले त्यतातिर पनि भेट्नुहुन्छ। हो साथीहरू, त्यो चाहिँ एकदम 100% फेक हो त्यो भिडियो चाहिँ। तपाईँहरू त्यो भिडियोको पछि नलाग्नु होला। रोमानिया चाहिँ अहिले बन्द हुनेवाला छैन, किनकि अहिले झन् यो 2022-23 को तुलनामा मान्छेहरू यो 24-25 मा यस्तो मान्छे धेरै आइरहेछ यहाँ रोमानियामा, यति धेरै मान्छे आइरहेछ। अनि यत्रो धेरै मान्छे आइरहेछ, कुन हिसाबले भनेर सोचेर बनायो त्यो भिडियो रोमानिया बन्द हुँदैछ भनेर चाहिँ। त्यो कुरा चाहिँ साथीहरू फेक हो। तपाईँहरू जतिजनाले त्यो भिडियो हेरेर टेन्सन लिएर बसिराख्नु भएको छ भने चाहिँ त्यो टेन्सन नलिनु होला। अहिले रोमानिया बन्द हुने भनेर केही पनि भनेको छैन, केही पनि न्युज आएको छैन, इमिग्रेसनले पनि केही भनेको छैन हैन। यहाँ रोमानियाको गभर्मेन्टले पनि अब मान्छेहरू बाहिरको आउट अफ कन्ट्रीको मान्छेहरू हायर नगर्ने भनेर पनि भनेको छैन। हो, त्यही भएर त्यस्तो भिडियोहरूको पछि लागेर चाहिँ तपाईँहरू टेन्सन नलिनु होला, त्यति चाहिँ ढुक्क हुनु होला। अनि जतिजना तपाईँहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूको आफन्तहरू कोही रोमानिया आउँदै हुनुहुन्छ, उहाँहरू पनि त्यो रोमानिया बन्द हुँदैछ अरे भनेर चाहिँ त्यो भिडियो हेरेर तनाव लिएर बसिराख्नु भएको छ भने उहाँहरूसम्म पनि सेयर गरिदिनु होला हैन। किनकि अहिले चाहिँ झन् यो अघि नै मैले भनिहालेँ, 22 र 23 को तुलनामा तपाईँको यो 24 र 25 मा झन् धेरै मान्छे आइरहेछ, झन् धेरै मान्छेले एप्लाई गरिरहेछ। किनकि यो युरोप कन्ट्री 29वटा युरोप कन्ट्री मध्ये तपाईँको धेरै भिसा लाग्ने भनेको यहाँ रोमानिया हो। त्यही भएर धेरै मान्छेले अब रोमानिया मात्रै एप्लाई गर्नुको कारण पनि त्यो छ साथीहरू। किनकि जस्तै तपाईँको इटाली, फ्रान्सतिर, पोर्चुगलतिर, माल्टातिर, पोल्यान्डतिर एप्लाई गर्नुभयो भने तपाईँको 1-1.5 साल मात्रै त्यत्तिकै लस हुन्छ, भिसा लाग्दैन। अब 1-1.5 वर्ष यहाँ रोमानियाको लागि एप्लाई गर्नुभयो भने तपाईँको लगभग 100% जस्तै भिसा लाग्छ कि यो ठाउँमा चाहिँ। यो रोमानिया अब बन्द नगर्नुको कारण चाहिँ, बन्द नहुनुको कारण चाहिँ एउटा छ क्या, किनकि यहाँ मान्छेहरू रोमानिया आउने मान्छेहरू सबै रोमानियामा बस्दैन नि त। किनकि तपाईँको रोमानिया त अब छिर्ने माध्यम मात्रै बनाउँछ कुनैले हैन, कुनैको आफन्तहरू अर्को युरोप कन्ट्रीहरूमा हुन्छ हैन। किनकि यहाँ रोमानियामा भन्दा त अर्को युरोप कन्ट्रीमा धेरै कमाइ हुन्छ, धेरै पैसा कमाउँछ। हो, तपाईँहरूले सोच्नुभयो होला रोमानियामा छिरेको जति मान्छे चाहिँ रोमानियामै होला भन्ने सोच होला कतिको फेरि हैन। तर उहाँहरू चाहिँ यहाँ आइसकेपछि कति मान्छे चाहिँ यहाँबाट प्लान भइसक्नु भयो क्या, गइसक्नुभयो अर्को कन्ट्रीमा। तपाईँको पोर्चुगल बन्द हुने बित्तिकै तपाईँको पोल्यान्ड अनि स्पेन, अहिले त्यो दुईटा कन्ट्रीमा चाहिँ मान्छेहरू लर्को लगाइरहेछ, गइरहेछ। अनि यहाँ रोमानियामा अब यहाँ भएको मान्छेहरू सबै गइसकेपछि फेरि अर्को नयाँ मान्छे ल्याउनु परेन रोमानियनले, किनकि यहाँको फेरि रोमानियनहरूले पनि यहाँ काम गरेर बस्दैन हैन। किनकि यहाँ थोरै स्यालेरी भनेर यहाँको यो कन्ट्रीको मान्छे पनि रोमानियनहरू पनि यहाँ काम नगरेर अर्को कन्ट्री गएर काम गर्नुहुन्छ, किनकि त्यता अर्को युरोप कन्ट्रीमा उनीहरूले राम्रो स्यालेरी पाउँछ। अनि हामी नेपाली पनि नल्याउनु अनि यहाँको मान्छेले पनि काम नगर्नु गरेपछि त यहाँको यो कन्ट्रीमा काम चाहिँ कसले गर्छ त, होइन? हो, त्यही कारणले पनि यहाँ रोमानियामा चाहिँ हातपात बन्द हुँदैन साथीहरू। त्यो कुरा चाहिँ ढुक्क हुनु होला। तपाईँहरू अरूको कुरा सुनेर टेन्सन नगर्नु होला, नलिनु होला भन्न चाहे साथीहरू। त्यही छ। यदि तपाईँहरू पनि अब केही गरी पछि यहाँ आइसकेपछि अब यहाँ बस्ला नबस्ला त्यो आफ्नो ठाउँमा छँदैछ, होइन? यदि तपाईँहरूको अर्को युरोप कन्ट्रीमा तपाईँहरूको आफन्तहरू छ भने तपाईँहरू अब यहाँ बस्ने कुरा पनि भएन, होइन? हामी जो पनि अब पैसा कमाउनै आउने हो, जहाँ राम्रो पैसा कमाइ हुन्छ त्यतै जाने हो नि त, होइन? आफ्नो आफन्तहरू अर्को युरोप कन्ट्रीमा छ भने टक्क त्यहाँ यहाँ आउने, यहाँ आइसकेपछि कसरी चाहिँ जान सहज हुन्छ त, हो त्यस्तो तरिकाले चाहिँ अर्को कन्ट्री जाने हो। अहिले पनि प्रायः जस्तो मान्छे त्यस्तै गरिरहेछ। यदि तपाईँहरू पनि आएर आफ्नो मान्छे छ भने त्यसरी नै जान सक्नुहुन्छ। हो, रोमानियामा मान्छे ल्याउनलाई चाहिँ बन्द नगर्नुको कारण पनि त्यही छ अहिले, किनकि अब फुल्ली सेन्जेन भइसकेपछि यहाँ मान्छे प्रायः जस्तो अर्को कन्ट्री सिफ्ट भइसकेको छ, होइन, गइसकेको छ। त्यही भएर रोमानिया बन्द हुने चान्स चाहिँ छैन साथीहरू। दुनियाँदारी हावाको कुराहरू चाहिँ नसुन्नु होला, त्यही छ। तपाईँहरूलाई कतिलाई त्यो भिडियो हेरिसकेपछि टेन्सन भयो होला, होइन, तनाव भयो होला, मेरो चाहिँ यति महिना लस भयो, यति पैसा बुझाइसकेको छु मैले, मलाई अब त्यत्रो पैसा म डुब्छ कि क्या हो भन्ने सोच पनि भइसकेको होला, होइन? तर त्यस्तो नसोच्नु होला। त्यो साथीहरूले चाहिँ अब फेक भिडियो बनाउनु भयो रहेछ, होइन? अब के सोचेर बनायो, कस्तो सोचेर बनायो त्यो मलाई थाहा छैन। कतिपय साथीहरूले मलाई पनि भ्युजको लागि भिडियो बनाउँछ भनेर भन्नुहुन्छ, होइन? हो, मेन कुरो भ्युजको लागि बनाउने भिडियो चाहिँ हो त्यस्तो खालको भिडियो हो क्या, फेक फेक कुराहरू गर्ने। मैले त अहिलेसम्म फेक कुरा त गरेको थिएन नि, मैले त यहाँ रोमानियामा जे छ जस्तो छ यहाँको बारेमा मात्रै भनिरहेको छु, होइन? मैले त अब नचाहिने कुरा त गरेको छैन। हो, त्यही भएर साथीहरू तपाईँहरू पनि त्यस्तो कुराको पछि नलाग्नु होला। बरु आफूलाई थाहा भएन भने अब अलिक थाहा भएको मान्छेहरूसँग बुझ्नु होला, सोध्नु होला, होइन? पक्कै पनि तपाईँहरूको कोही न कोही मान्छेहरू यहाँ रोमानियामा होला पनि, उहाँहरूबाट पनि बुझ्नु होला के रोमानिया चाहिँ साँच्चीकै बन्द हुँदै हो त भनेर पनि बुझ्नु होला, होइन? उहाँहरूलाई त थाहा हुन्छ, तर तपाईँहरूले त्यसरी पनि बुझ्न सक्नुहुन्छ, होइन? अरूको कुरा सुनेर चाहिँ तपाईँहरू यसो मानसिक तनाव लिएर चाहिँ नबस्नु होला साथीहरू। त्यही छ साथीहरू, आज मैले टक्क त्यो भिडियो देख्ने बित्तिकै यसको बारेमा चाहिँ मैले भिडियो बनाउनै पर्छ भन्ने सोच भयो, होइन? मैले त्यही भएर यो भिडियो बनाएको हो। तपाईँहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नु होला साथीहरू। अब मैले पनि अब केही गल्ती कुरा गरेको भए अब कमेन्टमा गर्नु होला, कमेन्ट गर्नु होला। मबाट पनि केही गल्ती कमी कमजोरी छ भने भन्नु होला, खुलेर कमेन्ट गर्नु होला, होइन? म त्यसको बारेमा सुधार्ने कोसिस गर्नेछु। त्यही छ साथीहरू, त्यस्तो फेक भिडियोहरूको पछि चाहिँ नलाग्नु होला भन्न चाहे। त्यही छ आजको लागि यति नै। आज त्यही भिडियो देखेर यो भिडियो बनाएँ साथीहरू। कमेन्ट गर्नु होला, यदि नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट अनि एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, किनकि म रोमानियाको बारेमा धेरै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। यदि तपाईँहरूलाई पनि रोमानियाको बारेमा इन्फर्मेसन भिडियोहरू खोजिराख्नु भएको छ भने टक्क लगाएर मेरो च्यानलमा भिजिट गर्नुहोला अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्ता यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। Bye bye.